यहाँका यी पुराना ऐतिहासिक कुराहरूलाई र यहाँका पौराणिक इतिहासका बारेमा मैले एकजना यहाँ गुरु आमासँग कुराकानी गर्ने सोच राखेको छु।
नमस्कार, मेरो नाम अनु आचार्य हो। म यहाँ गौरी माताको पुजारी पनि हो। हामीले यहाँ पूजा गरेको 5-6 पुस्ता भयो। यहाँ गौरी माताले तपस्या गरेर बस्नुभएको। शिव भगवान मृग रूप धारण गरेर शेषकान्त वनमा जानुभयो, पार्वती माताले यहाँ तपस्या गरेर बस्नुभयो। त्यसैले यो गौरिघाट नाउँ रह्यो। गौरी माताले तपस्या गरेर बसेको भएर गौरिघाट नाउँ रह्यो।
हजुरले जुन यहाँ गौरी माताको सेवा गरेर बस्नुभएको चाहिँ कति वर्ष भयो?
मेरो बिहा भएको 33 वर्ष भयो। हामीले यहाँ पूजा गरेको चाहिँ 6-7 पुस्ता भयो।
कुन कुन बेलामा यहाँ हजुरले
यहाँ बिहान 6 बजे हुन्छ गौरी हनुमानजीको पूजा, अनि बेलुका 6 बजे आरती हुन्छ। त्यही चलिरहेछ दिनका दिन। अनि यसको तर हामीले पहिलादेखि पूजा गऱ्यौँ नि, यहाँको आय स्रोत भन्ने चाहिँ जम्मा महिनाको 700 रुपियाँ दिन्छ पूजा खर्च। यहाँको 700, हनुमानजीको 700। यो हनुमानजीको गराएको नि भर्खर 2-3 साल भयो होला 700 गरा, न त हनुमानजीको त केही पनि थिएन। अब गरेको बापत भन्नु कि के भन्नु, जम्मा 1200 आउँछ महिनाको।
पूजाको लागि भनेर हनुमानको लागि यति, गौरीको लागि यति भनेर यहाँले जुन कुरा गर्नुभयो, यो पूजा खर्च चाहिँ यहाँलाई कसले उपलब्ध गराइदिने हो?
यो गुठी संस्थानले दिन्छ।
यो पूजा खर्चको लागि भनेर गुठी संस्थानले उपलब्ध गराउने हो?
हजुर।
अनि यो त अलिक कम भयो जस्तो लाग्यो नि त, के छ तपाईँहरूको विचारमा?
अब अहिलेसम्म त हामीले आफैले गरिरहेछौँ भगवान्को पूजा, बाउ बाजेको पालादेखि गरिरहेको, भगवान्को कृपाले पुगिरहेछ, पुऱ्याएको छौँ। फुल किन्न पुग्छ, अर्थ किन्न चाहिँ पुग्दैन। एक दिनको 100 रुपियाँ त फुलकै लिन्छ हेर्छो।
यो 700 रुपियाँ 700 रुपियाँको जुन पूजा खर्च भनेर छुट्याएको अथवा दिन थालेको चाहिँ कति वर्ष भयो त?
यो 700 त गौरीको त पहिलादेखि नै दिन्थ्यो, यो हनुमानजीको त केही पनि थिएन, पछि भएको।
अब के
2-4 साल भयो, धेरै भएको छैन,
बढाउने कुरा पनि छ कि
थाहा भएन त्यो। अब पिउनको तलब अहिले 25-30 हजार छ, पुजारीको महिनाको 1200 छ। अब बाउबाजेले गरिरहेको काम छोड्न पनि भएन भनेर गरिरहेछौँ हामीले, गरिरहेछौँ।
समस्या यो त?
हामी छौन्जेल त गरिरहन्छौँ। भगवान्ले हामीलाई राम्रो पनि गर्नुभएको छ।
अब यहाँनिर गौरीको मन्दिर, चाहिँ हनुमानको मन्दिर र यहाँ विभिन्न किसिमका हामीले मठ मन्दिरहरू देख्यौँ, त्यो त हामीले थाहा भयो। अब यहाँ जुन यो मन्दिर एरियामा अरू समस्याहरू चाहिँ के के छन् त, तपाईँले के के देख्नु भएको छ?
अरू समस्या त यहाँ एउटा पानी छैन, धारो छैन, टोयलेट छैन, अनि ढल आउँछ, सधैँ दुर्गन्ध हुन्छ। पुस माघ लागेपछि त यहाँ बसी नसक्नु नै हुन्छ। यो जसरी भयो नि यो ढल चाहिँ रोक्न पर्यो। नेपाल सरकारलाई पनि यो कुरो पुगोस् होइन। अब यहाँ वडा विकास कोष, गुठी संस्थान सबैतिर यो कुरा पुगोस्। ढल विकासमा कति खर्च भएको छ खोइ, फिल्टर भएर आउँछ भन्छ, पानी किरा आउँछ।
जोस यहाँको भनाइ चाहिँ अब बागमतीमा ढल रहित हुनु पर्यो, बागमती सफा हुनु पर्यो।
हजुर हजुर
अब बागमतीमा कुनै किसिमको फोहोरहरू अथवा ढलहरू टोयलेट बाथरुमबाट बगेर आएका पानीहरू बागमतीमा मिसिनु हुँदैन भन्ने यहाँहरूको पनि माग हुनसक्छ हो।
हजुर हजुर
किनभने बागमती भनेको नामै काफी, अत्यन्तै पवित्र नदी हो बागमती भनेको।
हजुर हजुर
र यो एउटाको मात्रै कुरा होइन, दुईटाको मात्रै कुरा होइन, हाम्रो यो देशकै कुरा हो नि त यो बागमती भन्ने कुरो त।
हजुर।
यो सफा हुनुपर्छ। अब हजुरले यो जुन बोलिरहेका कुराहरू, भनिरहनुभएका कुराहरू जुन यो मन्दिरको बारेमा हाम्रो दर्शक श्रोताहरूले थाहा पाइसक्नुभयो, सुनिरहनु भएको छ भने अब अन्तिममा यहाँले बोलिरहेका कुराहरू सुनिरहनुभएका हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो बागमती सफा हुनु पर्यो हैन, सबैको उमा कानमा पर्नु पर्यो। अनि यही पानी पशुपतिनाथलाई पनि चढाउन मिलोस्, गौरी मातालाई नि चढाउन मिलोस्, भक्तजनहरू आएर माघ महिनामा स्नान गर्न पाउन हैन। अनि यो पूजा खर्च, पूजा गर्नलाई पैसा पनि अलिकति बढाइदिनु पर्यो, भगवान्लाई पुग्ने। हाम्रो लागि नभए नि भगवान्लाई चाहिँ पूजा गर्न पुगोस्, त्यही भनाइ छ मेरो त।
अनि जस्तो अब यहाँनिर गौरीघाटको मन्दिरमा दर्शन गर्ने दर्शनार्थीहरूको अलिक चाप बढ्ने भनेको चाहिँ कुन बार हो? शनिबार आउँछ कि मङ्गलबार हो कि?
होइन, अरू दिन त हुँदैन, शनिबार मङ्गलबार चाहिँ भक्तजन अहिले यो लकडाउन पछि अलिअलि बढ्न थाल्नु भएको छ। अरू दिन त त्यस्तो हुँदैन। माघ महिनामा चाहिँ मेला लाग्छ। माघ महिना शिवरात्रि, सजमी छर्नी, सोमबार, यो साउनको सोमबार चाहिँ भक्तहरूको अलि मेला लाग्छ।
अब हजुरले जुन भन्नुपर्ने कुराहरू, बोल्नुपर्ने कुराहरू छुटेका केही छन् कि?
यो अहिले पूर्णिमा पूर्णिमामा 2 साल भयो यहाँ बेलुका आरती हुन थालेछ। आरती हुन लाग्छ, यहाँ ढल आएर बसी नसक्नुहुन्छ।
अहिले बेलुका बेलुका पनि आरती हुन थालेको चाहिँ लगभग 2 वर्ष भयो होइन?
हजुर, नित्य आरती त सधैँ हुन्छ होइन। अब यो अहिले पूर्णिमा पूर्णिमा चाहिँ आरती हुन थालेको छ, राम्रो भएको छ। ढल चाहिँ बन्द गर्न पर्यो। अनि यो पिउनको जति भए नि तलब चाहिँ गराइदिनु पर्यो। अनि पूजा खर्च पनि भगवान्लाई पूजा गर्न पुग्ने होस्,
हो हो नि त।
त्यति गराइदिए हुन्छ।
जुन हजुरले लागेका कुराहरू जुन व्यक्त गर्नुभएको छ, यो व्यक्त गर्नुभएका कुराहरू संसारभर छरिएर रहनुभएका हाम्रा दाजुभाइ, आमा बुबा, दिदीबहिनी सम्पूर्णले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो कुराहरू भोलि सबैतिर पुग्ने नै छ र यो हजुरले बोलेका कुराहरू र भन्नुभएका कुराहरू यो माग पुरा होस् भन्ने हाम्रो पनि चाहना, हाम्रो पनि कामना छ। भने अब अन्तिममा हजुरले बोलिरहनुभएका कुराहरूलाई संसारभर छरिएर रहनुभएका दर्शक श्रोताहरूले सुनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यही अब बागमती सफा होस्, सबैजनाको आँखा खुलोस् होइन।
ल हुन्छ, महत्त्वपूर्ण कुरा गरिदिनको लागि समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ है त म्याडम।
हजुरलाई पनि धन्यवाद छ।